नमस्कार, म पोखरा महानगरपालिका प्रमुख। अहिले हाम्रो मुलुक जुन विश्वव्यापी रूपमा यो के अरे कोरोना भाइरसबाट सङ्क्रमित छ र हामी दोस्रो चरणमा पुगेका छौँ। हिजो आयातित भन्थ्यौँ, आज सामुदायिक हाम्रो के अरे स्थानीय भएको छ र यो बिस्तारै कम के अरे सामुदायिक बन्ने दिशातिर उन्मुख गइरहेको छ। यस्तो एउटा विषम परिस्थितिमा हाम्रा धेरै नगरवासीहरूलाई हामी के भन्न चाहन्छौँ भन्दा पोखरा महानगरपालिकाको तर्फबाट यो विषम परिस्थितिमा जुन अहिले सरकारले लकडाउन घोषणा गरेको छ, दोस्रो चरणको लकडाउन घोषणा गरेको छ, यो विषम परिस्थितिमा नागरिकहरूको जीवनको रक्षाको लागि सरकारले गम्भीर भएर यो घोषणा गरेको हो र अहिले कोही पनि यसको लापरवाही गरेर लकडाउनलाई उल्लङ्घन गरिदिने काम नगर्नुहोस्। आफ्नो जीवन रक्षा गरौँ र आफ्नो जीवन मात्रै नभइकन अरूको जीवन पनि बचाउँ। र यो यसको मुख्य के अरे उपचार भनेको औषधि पनि नभेटिरहेको बेलामा अहिले यसको मुख्य उपचार भनेको सामाजिक दूरी कायम गर्ने, भिडभाडमा नजाने, धेरैसँग भेटघाट नगर्ने। हामीले सम्पूर्ण नगरवासीहरूलाई हामी के भन्न चाहन्छौँ भन्दाखेरि यो चाहिँ विषम परिस्थितिमा संयमित अपनाइदिएर अब घरमै बसिदिन हुन र घरमै बसिदिन हुन हामी पोखरा महानगरपालिकाको तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छौँ। र अहिले धेरै समस्याहरू आइरहेका छन् बिरामी हुँदा र जेलादारी मजदुरी गरेर बिहान बेलुका छाक टार्ने पोखरावासी नागरिकहरूलाई पनि पोखरा महानगरपालिकाले त्यसैलाई मध्यनजर राखेर अहिले कम्तीमा पनि एउटा राहतको प्याकेज वितरण गरिरहेको छ। यो राहतको प्याकेज वितरण गर्दाखेरि पनि भिडभाड हुलहाल भएको कुराहरू आइरहेको छ। यसलाई पनि सामाजिक दूरी कायम गरेर संयमित भएर के अरे बुझिदिनु हुन र प्रयोग गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। अहिले हामीले पहिलो चरणमा पोखरा महानगरपालिकाले 19,440 प्याकेज वितरण गरिसकेको छ र यसमा पनि अझै धेरै छुट्न पनि सक्छन्। ती छुटेकाहरूको लागि पनि चुलो निम्न नदिनको लागि पोखरा महानगरपालिका प्रयत्नरत छ। हामी के अरे सम्पर्कमा आयो भने तिनका चुलाहरूमा पनि बाल्न त्यो चुलो पनि बलोस्, जीवन रक्षा जीवन बाँच्न पाउनुपर्छ भन्ने ठाउँमा पोखरा महानगरपालिका छ। यसर्थ यसले यो बेलामा हुनेहरूले नहुनेहरूलाई सहयोग गरौँ, नहुनेहरूले आत्तिएर विक्षिप्त नबनौँ भन्ने कुरा महानगरपालिकाको तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तो स्थिति हामीले देखेका छैनौँ। तर रहेको के छ भन्दाखेरि आजभन्दा यो लकडाउन हुने बेलामा कुराकानी गर्दाखेरि 6 महिनालाई पुग्ने प्रशस्त खाद्यान्न छ भन्ने कुरा आइसकेको थियो र पहिलो लकडाउन सिद्धिने बित्तिकै अब लगभग 2 महिनालाई चाहिँ मात्र पुग्ने छ भन्ने कुरो नै आइरहेको छ। यो किन भयो त भन्दाखेरि हिजो लकडाउन हुनुभन्दा पहिले भन्दा लकडाउन भइसकेपछि त्यो पहिलो हप्तामा 4 गुणा व्यापार बढेर गयो। यसले गर्दाखेरि हामीले के बुझेका छौँ भने हुने नागरिकहरूले पोखरेलीहरूले आफ्नो आफूलाई 1-2 महिनाकै व्यवस्थापन गरेर राखिराखेका छन् र अहिले अत्यावश्यक वस्तुहरू आयात गर्न मिल्ने नै भएको कारणले यो चाहिँ समस्या पर्छ जस्तो हामीलाई लागेन। अगर त्यस्तो प्राप्त नगर्ने स्थिति रहेछ भने तिनीहरूलाई प्री क्वारेन्टाइनमा ल्याएर राख्ने व्यवस्था पनि महानगरपालिकाले मिलाएको छ र आइसोलेटेड हस्पिटलको रूपमा अहिले जुन गण्डकी हस्पिटललाई डेडिकेटेड हस्पिटलको रूपमा विकास गरेको छ, यसले पनि आज मात्रै छलफल भएको थियो, यसले मात्रै पुग्दैन। अब गण्डकी हाम्रो चाहिँ स्वास्थ्य विज्ञान प्रतिष्ठान छ, त्यहाँ पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान, त्यसलाई अब कोरोना हस्पिटलकै रूपमा विकास गर्नुपर्छ र त्यो टोटल्ली कोरोनाको उपचार गर्ने हस्पिटलको रूपमा स्थापित गरेर लिएर जानुभन्दा अब हामीसँग अर्को विकल्प छैन। अब यो प्रमुख चरणको फ्रन्ट लाइनमा बसेर काम गर्ने सुरक्षाकर्मीहरूको लागि लगभग अब सुरक्षाको प्रत्याभूति हुने गरेर त्यसलाई उपकरणहरू व्यवस्था गरिसकेको छ। अब सुरक्षाकर्मीहरूलाई पनि व्यवस्थापन गर्नुपर्ने हुन्छ, किन भन्दा उनीहरू त्यसमा लागिरहेका छन्। त्यसो भएर अहिले सामान किन्न पनि पाइएका छैन, खोज्दा पनि पाइएका छैन। अब यसलाई चाहिँ जिन तिन चाहिँ गाह्रो साङ्ग्रो गरेर महानगरपालिका पनि यसको व्यवस्थापन गर्न लागिरहेको छ, प्रदेश सरकार पनि लागिरहेको छ, सङ्घीय सरकारबाट पनि आउला भन्ने हामीलाई विश्वास छ। अब यो स्वास्थ्य कर्मीहरूप्रतिको अनि बिरामीहरूको त गुनासो के भन्दाखेरि एम्बुलेन्स महानगरपालिकाले दुईवटा आफ्ना एम्बुलेन्सहरूलाई चाहिँ अहिले बिरामीलाई क्वारेन्टाइनमा राख्ने चाहिँ हेरेर दुईवटा के अरे स्ट्यान्ड बाई राखेको छ र त्यो हाम्रो के अरे हाम्रोसँग सम्पर्क गऱ्यो, हाम्रो स्वास्थ्य हेल्थ डेस्कसँग सम्पर्क गऱ्यो भने कुनै पनि बेला उहाँहरू जानुहुन्छ। हामीले त्यसलाई चाहिँ व्यवस्था मिलाइसकेका छौँ। र अरू अहिले चाहिँ अस्तिको चाहिँ जिल्ला व्यवस्थापन समिति सिडिओ अध्यक्ष भएको समितिले पनि सबै एम्बुलेन्सहरूलाई स्ट्यान्ड बाई राख्न भनेर के अरे चाँजो पाँजो मिलाइराखेको छ। अब त्यस्तो समस्या नपर्ला। अब यो रात के अरे वान डोर सिस्टमै हो, प्रदेशको खातामा भएको पनि हाम्रै नै के अरे यिनै 11वटा जिल्लाहरूलाई बाँड्ने हो। महानगरपालिकामा आएको के अरे खोलेको के अरे खाताले पनि यिनै 33वटा वडाहरूलाई नै बाँड्ने हो फेरि पनि अहिले। त्यसो भएर यो वान डोर सिस्टमै छ र हामीलाई त लाग्यो के भन्दा अहिले राहत बाँड्दाखेरि आघात त बाँडिँदैन भन्ने चिन्ता छ अहिले। कुन बोरामा अथवा कुन प्याकेजमा के अरे कोरोना छैन भन्ने ग्यारेन्टी केही पनि छैन। लिन आउने मान्छेमा पनि कुन मान्छेमा कोरोना छैन भन्ने ग्यारेन्टी पनि छैन होइन। र यो ऐ पछाडिको जस्तो सहज के अरे ऐ पछाडिको जस्तो विपद जस्तो खालको राहत हो जस्तो हामीलाई लाग्दैन होइन। यो चाहिँ बुद्धि नहुनुमा सबैमा हार्दिक अनुरोध छु, निर्वाह भएसम्म राहत नलिउँ भन्ने हाम्रो भावना हो। किन भन्दा कुनै पनि बेला त्यो भाइरल त्यो कोरोना हाम्रो चाहिँ स्वास्थ्य शरीरमा सर्दैन भन्ने ग्यारेन्टी छैन होइन। यसर्थ हामीले देखेको के भन्दाखेरि केही केही त्यति राहत बाँड्ने नाउँमा एउटा सानो एक दुई एक किलोका दुई किलोका पोका लगाएर टाढैबाट फालिदिने अथवा टिप्न लाउने यो खालको चाहिँ राहत नबाँडौँ भन्ने हाम्रो मान्यता हो। बरु अब हामी महानगरपालिकाले पनि एउटा सोचका साथ अगाडि जानुपर्ने हुन्छ। अब त्यो राहत दिनेको नि अब त्यो दुई हप्ता भइसकेको छ, 3 हप्ता हुँदैन भन्ने ग्यारेन्टी केही पनि छैन। त्यो भयो भने अब त्यसलाई अलिकति वैज्ञानिक ढङ्गको जसको घर चुलो निभेको छ, जसको घर चाहिँ खानापिना छटपटाएका छन्, ती ठाउँहरूमा राज्यकै उपस्थिति भएर दिँदा सुरक्षित हुन्छ भन्ने हामीले ठानेका छौँ अहिले। विशेष गरेर पोखरा महानगरपालिकाभित्रका नागरिकहरू हामी अहिलेसम्म सुरक्षित छौँ र अहिले नागरिकहरूले के ठानेका छन् भने राजनीतिक पार्टीहरू कुनै समूहहरूले बन्द गरे जस्तो लकडाउन ठानेका छन् र यो नठानिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। किन भन्दा हाम्रो सानो लापरवाहीले हामी हाम्रो थोरै गल्तीले हाम्रो परिवार, हाम्रो समुदाय सबै ध्वस्त हुनसक्छ। यो बेलामा हामी सबै सचेत अपनाउँ। यो लकडाउन भन्ने हाम्रै जीवन रक्षाको लागि गरिएको भन्ने कुरो सबैले बुझिदिनु हुन म पोखरा महानगरपालिकाको तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छु।